पूर्व महान्यायाधिवक्ताले भन्नुभयो प्रधान न्यायाधीशले घुस नखाए 80% भ्रष्टाचार नियन्त्रण हुन्छ अरे। अब महान्यायाधिवक्ताको भनाइअनुसार त्यहाँ के भयो? प्रधान न्यायाधीशहरूले घुस खाएको देखियो। अनि प्रधान न्यायाधीशले घुस खाएपछि कर्मचारी, न्यायालयको सबै कर्मचारीले खाने भयो, आफ्नै हाकिमले खाएको। यो के हो? यस्तो विषय चाहिँ नआउने गरी छलफल गरौँ। र छायादेवी व्यापारिक भवनको आइपिओ जारी हुने भनेर आयो। कर्मचारीले आइपिओ जारी गर्न मिल्छ? जसको छायादेवी व्यापारिक भवनको सर्वोच्च अदालतको पूर्ण इजलासले निर्णय सुनाउने, यो सरकारी जग्गा कमल पोखरी र बगैँचामा बनेको, त्यहाँ रिट परेकोले पूर्ण इजलासले निर्णय सुनाउने भनेको छ। अब कर्मचारीले आइपिओ जारी गर्ने भनेर लेखाएको छ। जे पनि गर्न पाउँछ कर्मचारीले। आइपिओ जारी गर्नेमा सही गर्ने कर्मचारी को हो? जवाफदेही बनाउनु पर्यो। चुरे दोहन अनियन्त्रित रे। कर्मचारी त्यहाँको सिडिओ के गर्दैछन्? कर्मचारी हो कि होइन? अनि के को यो निजामती ऐन बनाउने हामीले? के गर्नको लागि? देश सबै भताभङ्ग छ, कानुन बनाएर हुन्छ सभापतिज्यू? त्यसपछि मल चाहिँ गोडाममा छ अरे, किसानमा छैन। गोडाममा कसले राख्न दियो? कुन हो त्यो कर्मचारी? यस्ता सबै विषय स्पष्ट आउने ढङ्गले कर्मचारीलाई जवाफदेही हुने ढङ्गले बनाउनु पर्यो, नत्र यो विधेयक संशोधन गरेर बनाएर देश चाहिँ अगाडि बढ्दैन सभापतिज्यू। धन्यवाद।